घरमा सधैँभरि सुख शान्ति समृद्धि यदि चाहनुहुन्छ भने यहाँहरूले घरको वास्तुको विषयमा अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ। र मैले यहाँहरूलाई यो वास्तुको विषयमा अत्यन्तै उपयुक्त भिडियो, ताकि यहाँहरूलाई अत्यन्तै जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। कृपया यो भिडियोलाई यहाँहरूले स्किप नगरिकन अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि यहाँहरूले लाभ लिन सक्नुहुनेछ। अब रह्यो वास्तुको कुरा। अब विशेष गरी भवनको मुख्य ढोका भनेको सधैँ पूर्व अथवा उत्तर दिशामा हुनुपर्छ। यदि भएन भने घरको मुख्य ढोकामा सुन, चाँदी, तामा अथवा चाहिँ पञ्चधातुबाट बनेको यो स्वस्तिक राख्दाखेरि यसले सकारात्मक ऊर्जाको विकास गर्नेछ र सकारात्मक ऊर्जाको वास हुनेछ त्यो घरमा र वास्तु दोष कम हुँदै जानेछ। यो अत्यन्तै सरल टिप्स हो यहाँहरूलाई। र भवनको पूर्व अथवा चाहिँ ईशान्य भनेको उत्तर पूर्व र उत्तर दिशामा हलुका सामानहरू अथवा चाहिँ दक्षिण नैऋत्य दक्षिण दिशा अथवा दक्षिण पश्चिम दिशामा यहाँहरूले भारी सामानहरू चाहिँ राख्ने गर्नुहोस्। यसले सन्तुलन कायम गर्दछ, घरको वास्तु अनुसार यसले सन्तुलन कायम गर्दछ। यस्तै गरी भवनको पूर्व र उत्तर दिशामा चाहिँ अल्का भवन अथवा चाहिँ अल्का रुखहरू भएमा त्यसमा चाहिँ घरका मालिकलाई आर्थिक हानि हुन सक्छ है भन्ने बुझाउँछ। पूजा कोठा, भान्सा र शौचालय कहिल्यै पनि एक अर्काको नजिक बनाउनु हुँदैन, ताकि जीवनमा स्थायित्व ल्याउन सधैँ आफ्नै कलम अथवा चाहिँ आफ्नै पेनबाट नै यहाँहरूले सधैँभरि आफ्नै पेनबाट मात्रै हस्ताक्षर गर्नुपर्दछ। र भवनमा तीनटा ढोका चाहिँ कहिल्यै पनि एउटै सिधा भयो भने पनि त्यहाँ चाहिँ वास्तु दोष उत्पन्न हुने गर्दछ। घरमा अनावश्यक सामानहरू, फुटेको फर्निचर, यी चाहिँ कबाडीहरू, बिग्रिएका चाहिँ विद्युतीय सामानहरू यो जम्मा हुन दिँदै नदिनुहोस्। कपडाहरू पनि जम्मा हुन नदिनुहोस्, ताकि यसले चाहिँ वास्तुदोष निम्त्याउने काम गर्दछ। घरमा चाहिँ बिना कारण तनाव भइरहने, यी फुटेका भाँडाकुँडा, फुटेका चाहिँ फर्निचरहरू आदि इत्यादिहरूले घरमा चाहिँ तनाव भइरहने अथवा चाहिँ झगडा गराउने त्यो खालको चाहिँ एउटा नकारात्मक ऊर्जाको उत्सर्जन गरिराखेको हुन्छ। त्यस हुनाले यो काम पनि गर्दै नगर्नुहोस्। र यहाँहरूले उत्तर अथवा चाहिँ पूर्व दिशामा गरिएको पानीको जुन निकास छ यो आर्थिक दृष्टिले चाहिँ शुभ मानिन्छ। त्यसैले घर बनाउँदाखेरि यो कुरामा विशेष गरी यहाँहरूले ध्यान दिनु। यो अत्यन्तै सटिक वास्तु टिप्स मैले यहाँहरूलाई उपलब्ध गराएँ र अन्य यस्ता वास्तु टिप्सहरू यहाँहरूले चाहिँ चाहनुहुन्छ भने यहाँहरूले अन्य भिडियोहरू हेर्दै जानुहोला। अन्य भिडियोहरूमा चाहिँ सम्पूर्ण वास्तु टिप्सहरू पनि मैले उपलब्ध गराएको छु भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।